सर्वप्रथम हाम्रा पहाड तराई डुवर्स चिया बगान अनि सिन्कोना बगानमा बसोबास गर्ने सम्पूर्ण मजदुर कर्मचारी साथै वासीहरूलाई हामी जोइन्ट फोरमको पक्षबाट नमस्कार भन्न चाहन्छौँ। आज हामीले जोइन्ट फोरमको पक्षबाट एउटा सभा आयोजना गऱ्यौँ। सभाको मुख्य उद्देश्य के थियो भने हाम्रो अति लोकप्रिय सांसद राजु विष्टजीले सरकारी सहुलियतहरू जो चिया बगानवासी सिन्कोनावासीहरूले अझसम्म पाएको थिएन, पूर्वको सरकारले तृणमूल सरकारले रोकेर राखेको थियो है, र अहिलेसम्म त्यो सरकारी सहुलियतहरू नपाएकोले गर्दामा 29 मेमा एउटा चिठी पठाउनु भएको थियो राजु विष्टजीले बङ्गालको मुख्यमन्त्री शुभेन्दु अधिकारीजीलाई, र त्यसमा उहाँले क्लियरली भनेको थियो 30 लाख जति चिया बगान अनि सिन्कोना बगानमा बस्ने मजदुर कर्मचारी वासीहरूले सरकारी सहुलियतहरू पाएको छैन, यो रोकेर राखेको छ, यसलाई लागू गर्नुपर्छ भनेर अनुरोध गरेको थियो। फलस्वरूप 3 जुनमा Home Hill Affairs Branch 59बाट एउटा अर्डर निस्क्यो कि अब उसो जति पनि सरकारी सहुलियतहरू छ त्यो सिन्कोना अनि चिया बगानवासीलाई लागू हुनेछ भनेर जुन एउटा अर्डर निस्क्यो अथवा अधिसूचना निस्क्यो। त्यसको निम्ति हाम्रा अति लोकप्रिय सांसद राजु विष्टजीलाई हामी सम्पूर्ण चिया बगानवासी अनि सिन्कोनावासीको पक्षबाट धन्यवाद दिन चाहन्छौँ। अत बङ्गालको मुख्यमन्त्री शुभेन्दु अधिकारीजीलाई पनि हामी मुरी मुरी धन्यवाद टक्राउन चाहन्छौँ है। यसै क्रममा मेरा जोइन्ट फोरमका प्रवक्ता सुनिल राई साथीले पनि धेरै धेरै कुराहरू गर्नुहुन्छ है। र
आज हामीले धेरै दिन पश्चात यहाँ जोइन्ट फोरमको मिटिङ राखेका छौँ र राखेका थियौँ र आजको सभामा विशेष गरी हाम्रा बिएमएसबाट प्रणय शेर्पा लगायत हाम्रा पूर्णबहादुर तामाङ हुनुहुन्थ्यो है। हाम्रो जेएनएलएफबाट एचपिडब्ल्यूका सचिव धीरज राई र हाम्रो सचिव हाम्रो प्रणय नेवाङ अनि हाम्रा डिटिपिएलयुको पक्षबाट हाम्रा
महासचिव।
महासचिव हुनुहुन्थ्यो। र विशेष गरी आजको सभामा हामीले राखेको मुख्य कुरा चाहिँ के हो भने दीर्घदिनदेखिको गएका सरकार, टिएमसी सरकार भनौँ या कुनै पनि सरकारले है चियाबारीको निम्ति धेरैहरू सुविधाहरूबाट वञ्चित गराएर राखेका थिए। टिएमसी सरकारले त झन् अस्तव्यस्तै पारेर टी गार्डनहरू राखेका थिए र हाम्रो माझमा एउटा राम्रो है एउटा जनप्रिय सांसद राजु विष्ट आएर राजु विष्टको पहलमा आज जुन चियाबारी क्षेत्रमा पनि केन्द्र सरकारले दिएको जुन फन्डहरू है, जुन एडिसनल फन्डहरू हुन्छ पञ्चायत क्षेत्रमा दिने, त्यो पञ्चायत क्षेत्रमा दिने एडिसनल फन्डहरू राज्य सरकारले नदिँदाखेरि अनि हाउजिङ परियोजनाहरू, घर बनाउने परियोजनाहरू टी गार्डनमा लागू नगर्दाखेरि धेरै मानिसहरू भिक्टिमाइज भएर गएका थिए जनताहरू चियाबारीका। र यो कुरालाई मध्यनजर राखेर आदरणीय सांसदजीले जुन पहल गर्नुभयो है, पहल गरेर अहिलेको वर्तमान मुख्यमन्त्री शुभेन्दु अधिकारीजीबाट जुन पहल गरियो है, यो नोटिफिकेसन गरियो कि चियाबारी क्षेत्रमा पनि भारत सरकारमा जति पनि परियोजनाहरू छ त्यो लागू हुन्छ भनेर जुन उहाँहरूले घोषणा गर्नुभयो, यसको निम्ति हामी जोइन्ट फोरमको पक्षबाट उहाँहरूलाई पूर्ण हृदयबाट धन्यवाद दिँदछौँ। साथमा हामीले आशा साँचेको छौँ कि चियाबारीहरू भिक्टिमाइज भएको ठुलो एउटा आधार चाहिँ के हो भने सयौँ वर्षदेखि बस्दै आएको चियाबारीको श्रमिकहरूको आफ्नो जग्गा जमिनको पर्जापट्टा छैन। उक्त पर्जापट्टाको निम्ति पनि हामीले पहल गरि नै रहेका छौँ है। सबै ट्रेड युनियन जोइन्ट फोरम भएर एकदमै सरकारसँग पहिला गएको सरकारलाई पनि हामीले दबाउ दिँदै आएको हो र हामीले पार्लियामेन्ट्री स्ट्यान्डिङ कमिटी समक्ष पनि यो कुराहरू राखेको।
र हाम्रो गृहमन्त्रीजीले पनि चियाबारीको श्रमिकहरूलाई पट्टा दिइनेछ भनेर उहाँले घोषणा गरिसकेकोले कारणले गर्दाखेरि हामी आशाबद्ध छौँ कि यो बीजेपी सरकारले नै हाम्रो चियाबारीको उत्थान गर्नेछ र श्रमिकहरूको पर्जापट्टा दिनेछ। अनि वेज कोड पनि लागू गरेमा हाम्रो जति पनि मिनिमम वेजको मुद्दा छ है, मिनिमम वेजको लागि कति लड्यौँ कति लड्यौँ त्यो त तपाईँहरूलाई भनिरहनु पर्दैन। हामीले मिनिमम वेजको लागि धेरै कुराहरू गरेको हो र मिनिमम वेज पनि लागू गर्छ भन्ने हामी आशा राखेका छौँ। अनि साथमा बन्द कमानहरूको निम्ति चाहिँ हाम्रो जोइन्ट फोरमको माग चाहिँ के छ भने एक नम्बर कि त अब राम्रो एउटा चियाबारी बुझ्ने इन्डस्ट्रीलाई, उद्योगीलाई, उद्यमीहरूलाई खोजेर त्यो चलाउनु दिनु पर्यो, नत्र भने कोअपरेटिभ सिस्टमले श्रमिकहरूलाई है, श्रमिकहरूको हातमै नै अधिकार दिएर फ्याक्ट्री चलाउने अधिकार, चिया बेच्ने अधिकार दिएर त्यो फ्याक्ट्रीहरू रन गरेर त्यो बन्द भएको कमानहरूको उद्धार गर्नु पर्यो। किनकि पहाडमा लगभग 9वटा जस्तो कमान अझै बन्द छ, जसलाई राज्य सरकारले है फौलाई दिएर अलिकति उयो गरिरहेको छ। तर यो कहिलेसम्म हामी यो लिएर बहुत चिन्तित छौँ र यो माथि पनि हामीले सोचेका छौँ, चाँडै मिटिङ बसेर के के गर्नुपर्छ गर्ने नै छौँ। अनि यो बन्द बगान खोल्नको निम्ति कोअपरेटिभ सिस्टममा जान सक्दैन यदि सरकार भनेदेखि सरकारले नै आफ्नो अधीनमा लिएर, जस्तै विगतका सरकारहरूले WBTDC West Bengal Tea Development Corporation खोलिकन परिषद गठन गरेर यो चियाबारीहरू चलाएका थिए, त्यस्तै प्रकारले यो सरकारले चलाएमा अझै उत्तम हुनेछ। यो सबै कुरोहरूलाई हामीले मध्यनजर राखेका छौँ बन्द बगानहरूको निम्ति र बन्द बगान चाँडै खोलिनुपर्छ र श्रमिकहरूको जुन पाउने हक अधिकार छ है, यसको निम्ति हामी सधैँ लडिराखेका छौँ र लडिरहनेछौँ। र आज विशेष गरी हामीले मिटिङ राखेको चाहिँ जुन चियाबारीमा यो जुन केन्द्र र राज्य सरकारले प्रदान गर्ने जुन उयो अधिकारहरू छ है, सुविधाहरू छ, यो सुविधाहरू प्रदान गर्ने जुन घोषणा गरेको छ, यसको निम्ति धन्यवाद दिनको निम्ति विशेष गरी आजको सभा बोलाएका थियौँ। र आजको सभामा लगभग हाम्रो जोइन्ट फोरमका सबै आएका छन् र भावी कार्यक्रम हामी फेरि बस्नेछौँ है, बसेर हामी चकआउट गरिकन तपाईँहरू समक्ष फेरि प्रसार गर्नेछौँ। धन्यवाद।
यसपालि त दिल्ली र बङ्गालमा भाजपा सरकार नै छ है।
गाह्रो भन्दा पनि गाह्रो त गाह्रै पर्छ नि, कुनै पनि सरकार होस् श्रमिकहरूको उद्धारको निम्ति ट्रेड युनियन नलडी हुँदैन है, हामीले माग गर्नै पर्छ। आमा नरोई ए नानी नरोई आमाले दुध दिने त्यो कुरो आउँदैन। कतिवटा कुरो सरकारलाई पनि थाहा हुँदैन, यो त हामी यहाँ भन्न सक्छौँ है। चियाबारीको श्रमिकको घरमा के हुँदैछ कसो हुँदैछ, चियाबारी क्षेत्रमा के हुँदैछ कसो, कतिवटा सरकारलाई थाहा हुँदैन, हाम्रो एमपी एमएलएलाई पनि त्यस्तो थाहा हुँदैन। त्यो कुरोको निम्ति हामी त्यसले गर्दा जोइन्ट फोरम हो र हामी त्यसले गर्दा हाम्रो मुद्दाहरूलाई चाहिँ हामी सांसदको टेबलमा लान्छौँ, विधायकको टेबलमा लगेर हामी सरकार समक्ष गुहार गर्ने हाम्रो काम हो। र हामीले त्यही आधारमै नै आज पनि मिटिङ राख्यौँ र कतिवटा प्रोग्रामहरू लिएका छौँ, त्यो प्रोग्राम यहाँ भनिहाल्दैनौँ, हामी पछि गरेर तपाईँहरूलाई समक्ष गर्नेछौँ। र आगामी दिनमा पनि त्यसरी नै हामी आफ्नो जुन सुझाव छ, हाम्रो आफ्नो जुन माग छ, त्यो डिमान्डलाई हामी बार बार सांसद या एमएलए एमपी थ्रु हामी मन्त्री समक्ष पुर्याउनेछौँ।
राज्यमा त अब नयाँ सरकार आइसकेको छ, श्रमिकहरूको समस्या त धेरै नै छ, जसमा एउटा मुख्य समस्या यो बोनस छ नि। तपाईँहरूले यो विषयमा चाहिँ कस्तो?
होइन, बोनस त सरकारले भनिहालेको छ, गभर्मेन्टले नै तय गरिसकेको छ 7,000 रुपियाँ प्रत्येक उसलाई दिनैपर्छ भन्ने है, यो एउटा आधार छ। तर हाम्रो जुन उयस छ, हाम्रो जुन क्राइटेरिया छ, त्यो क्राइटेरिया हटाउनुपर्छ। हाम्रो माग चाहिँ त्यो हो, जुन 20% क्राइटेरिया छ त्यो क्राइटेरिया हटाएर र गभर्मेन्टले तोकेको अनुसार हाम्रो त माग त मिनिमम वेज हो नि त, मिनिमम वेज मागेपछि बोनस पनि त्यही हिसाबले है, त्यही हिसाबले नै हामी चकआउट गर्नेछौँ र सरकार समक्ष लानेछौँ कति दिनुपर्छ के दिनुपर्छ।
यो वेज कोड बिल ल्याएर के छ तपाईँहरूको?
वेज कोड बिल लिएर त हामी जोइन्ट फोरमले त अगावै हामीले भनिसकेका छौँ, यसमा कतिवटा संशोधन गर्नु पर्ने कुराहरू छ, त्यो लेखेर पनि हामीले दिएका छौँ सरकारलाई है। अनि यो वेज कोडको अहिले चल्दैछ, अहिले उनी भएको छैन है, लागु नै त गरिहालिएको छैन, त यसमा त्यही प्रोसेसमा छ र हामी आशावादी छौँ। हामीले दिएको जुन वेज कोडमा जुन अब बदली गर्नुपर्ने कुराहरू छ त्यो गरेर नै सरकारले हामीमाथि लागू गर्छ होला भन्ने आशा छ।
लङ्ग्यु चियाबारीमा धेरै लामोदेखि नै धारावाहिक आन्दोलन चलिरहेको छ है। यसो बारेमा जोइन्ट फोरमले के सोच राखेको छ?
त्यो लङ्ग्यु चिया बगानको घाउ अहिलेको होइन, धेरै पुरानो हो है, हामीले देख्दै आएका हौँ।
त्यहाँको श्रमिकहरूलाई धेरै अत्याचार छ, अन्याय छ है। त्यो कुरा अहिले कानुन समक्ष पुगिसकेको छ। अब कानुनले हेर्दैछ त्यो कुरा होइन। अस्ति हाम्रो माननीय सांसद महोदय पनि त्यहाँ जानुभएको थियो, उहाँले पनि फोन मार्फत त्यहाँनिर कुरा गर्नु हुँदै थियो, त्यो अलिअलि सुन्यौँ हामीले। र त्यो कानुनगत गएपछि अब त्यहाँ कानुनको निर्णय हुन्छ होइन, त्यहाँको मालिकलाई पक्राउ गरिन्छ कि त्यहाँको श्रमिकहरूलाई कसरी सुविधा दिनुपर्छ त्यो कानुनको निर्णय हो। त्यसमा हामीले हेरिरहेका छौँ के गर्छ कानुनले, त्यो हिसाबले त्यहाँनिर हुन्छ।
Hello, my name is Isha Kumari Ram and I am from West Bengal, currently pursuing BSc Nursing at Athena Group of Institution, Bangalore. I came to know about this institution through online research and recommendation, and after knowing about its academic reputation and facilities, my parents felt that it was the right choice to choose Athena Group of Institution. The campus is well maintained, safe and provide a positive learning environment that helps a student in their academic focus and personal growth. The faculty members are highly experienced and supports the students in every aspect of their studies. Their constant encouragement and their clear way of teaching makes the learning process more effective. The hostel environment is safe and comfortable, which provides a homely and disciplined environment that supports a student in their daily routine and in their studies. Overall, I am proud to be a part of this institution and grateful for the opportunities it gave for my academic and personal growth. And I truly believe that whoever wants to go for medical courses can join this institution. It will be a right and valuable choice for their future. Thank you.